नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी गीत सङ्गीतको विषयमा संवाद गर्दैछौँ र यसमा पनि आज मैले अहिलेको पछिल्लो समयको व्यस्त गायिकालाई निम्त्याएको छु र उहाँ यो क्षेत्रमा झन्डै 1.5 दशकदेखि अनवरत यो सङ्गीतको साधना र सङ्गीतका विभिन्न सिर्जनाहरू लिएर दर्शक माझ आइराख्नु भएको छ र विभिन्न स्टेज प्रोग्राम देश विदेशमा व्यस्त गायिकालाई आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ र उहाँसँग आज म नेपालको सङ्गीत बजार अनि अहिलेको सङ्गीतको अवस्था र आगामी भाइ पुस्तालाई उहाँले दिने सन्देश लगायतमा संवाद गर्नेछु र सँगसँगै उहाँका व्यक्तिगत जीवनीका कुरा पनि सोध्नेछु। उहाँ हुनुहुन्छ गायिका रितु कंडेल। उहाँ यो क्षेत्रमा यसै रहरले भन्दा पनि रहरले मात्रै नभएर यो क्षेत्रको विधागत शिक्षा ग्रहण गरिसके पछाडि आउनु भएको छ। उहाँ म्यानेजमेन्टमा स्नातकोत्तर, त्यस पछाडि म्युजिकमा पनि स्नातकोत्तर गरिसके पछाडि पनि उहाँ अनवरत यही क्षेत्रलाई चाहिँ एउटा आफ्नो व्यवसायको रूपमा अगाडि बढाउँदै आउनुभएकी गायिका रितु कँडेलसँग संवाद गर्दैछु। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, Thank you so much. र कार्यक्रम संवाद सुनेर बस्नुभएका सम्पूर्ण मेरा दर्शकहरूलाई म गायिका रितु कँडेलको साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
हजुर, मैले पृष्ठभूमिमा थोर बहुत यहाँको परिचय दिएँ। यो भन्दा पनि तपाईँकै मुखबाट, तपाईँकै शब्दबाट चाहिँ रितु कंडेल नेपाली सङ्गीत बजारको मैले व्यस्त गायिका भनिरहँदाखेरि तपाईँ कस्तो गायिका हो, तपाईँले चिनाउनु पर्दाखेरि आफ्ना दर्शकलाई, श्रोतालाई कसरी चिनाउन रुचाउनुहुन्छ?
हजुर, म चाहिँ वास्तवमा यस्तो गायिका भन्दा पनि मैले पढेको चाहिँ हजुरको शास्त्रीय सङ्गीत र गाउन चाहिँ म हरेक खालको गीतहरू गाउँछु, लोकदेखि लिएर आधुनिक पप सबै खालको गीतहरू गाउँछु। हजुरको म चाहिँ आफूलाई गायिका भन्न रुचाउँछु, गाउँछु, आइसकेका छन्।
सबै विधाको यहाँका गीतहरू आइसकेका छन्। अब तपाईँको लोकदोहोरी, तिज गीत, रोइला, होइन, लोकगीत, पप गीत, आधुनिक गीत, सबै गीतहरू आइरहेका छन्।
हजुर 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 हजुर।
हुन त एउटा कलाकारले म यही मात्रै विधाको हुँ भन्दाखेरि त्यसको पहिचान, त्यसको परिचय खुम्चिन्छ पनि होला। त्यस हिसाबले पनि तपाईँले अहिले भर्खरै भन्नुभयो कि
होइन, त्यो भन्दा पनि हजुरको यस्तो रहेछ कि मेरो भोकलले चाहिँ कुन कुन गीतमा म्याचिङ गर्छ त, होइन? अब कोही एकदमै ठेट लोकगीत गाउनुहुन्छ नि त, लोकगीत गाउनलाई आधुनिक गीतहरू पप गीतमा अलिक सुट गर्दैन कि भोकल। आफ्नो भोकल चाहिँ केमा सुट हुन्छ त्यसलाई चाहिँ विचार गरेर गाउँदाखेरि त्यही अनुसारले मिल्यो भने चाहिँ भनौँ न, त्यो भन्छु म चाहिँ।
भनेपछि तपाईँले दिने सुझाव चाहिँ आफ्नो भोकलको म्याच केमा गर्छ त्यो किसिमको विधामा अगाडि बढ्यो भने बढी सफलता प्राप्त गर्न सकिन्छ भनेर तपाईँ आफूलाई चाहिँ तपाईँको भोकल कुन विधाको लागि चाहिँ पर्फेक्ट हो?
हजुर हजुर हजुर। मेरो चाहिँ पर्फेक्ट भन्दा चाहिँ मेरो आधुनिक र अलिकति पप विधामा चाहिँ अझ पर्फेक्ट लाग्छ मलाई चाहिँ लोकभन्दा। तर लोक पनि मिठो सुनिन्छ होइन, तर मलाई चाहिँ पपमा चाहिँ अझ मिठो, अझ खुलेको हो कि जस्तो लाग्छ।
जस्तो धेरै गायक गायिकाहरू यसको औपचारिक शिक्षा, औपचारिक अध्ययन, औपचारिक साधना बिना पनि एक दुईवटा गीतहरू ल्याएर चर्चित अथवा अहिलेको शब्दमा भन्यो भने भाइरल भएका पनि छन्, होइन?
हजुर
यो अब तपाईँ, मैले अघि पनि भने 1.5 दशक यही क्षेत्रमा हुनुहुन्छ, तपाईँले मास्टर्स नै शास्त्रीय सङ्गीतबाट गर्नुभएको छ।
हजुर।
त्यस हिसाबले हेर्दाखेरि यो सङ्गीत अथवा गायनमा हिट हुनलाई अथवा चर्चित हुनलाई चाहिँ के कुराहरूको चाहिँ हुँदो रहेछ अहिलेको अवस्थामा?
यस्तो रहेछ हजुरको अहिलेको अवस्थामा चाहिँ अलिकति त लक होइन ले पनि भाग्यले पनि साथ दिनुपर्छ र जब भाग्यले साथ दिन्छ र अलिकति शब्द चयनलाई पनि अलिकति हुन्छ नि रोमान्टिक बढी, त्यसलाई पनि अलिकति ध्यान दिनु।
ओके, हजुर, लिरिक्सको पनि भूमिका हुन्छ।
लिरिक्सको एकदम भूमिका हुन्छ। त्यही अनुसारको हजुरको अब एरेन्ज, शब्द, सङ्गीत सबै मिलेपछि चाहिँ अलिकति भाइरल भएपछि चाहिँ त्यसको अलिकति भ्यालु अलिक बढी छ हाम्रो नेपालमा चाहिँ। यो कलाकारले यति दुःख गरेको छ, गीत सङ्गीतमा उसले यति उसको योगदान छ भन्ने भन्दा पनि अहिले चाहिँ हाम्रो यो चलेको छ अलिकति यो गीत सङ्गीत चाहिँ अलिकति व्यापारिक जस्तो भएको छ कि
कसको कुन गीत चलेको छ, भनेपछि जसको गीत चलेको छ उसैले बढी काम पाउने, होइन?
काम पाउने हो।
अब उसले कतिवटा गीत गायो, कुन स्तरको, कुन गुणस्तरको गीत छ भन्ने भन्दा पनि उसको गीत कति भाइरल भएको छ त्यो हिसाबले सङ्गीत बजारमा उनीहरूले काम पाउने, उनीहरूलाई काम दिने त्यो तरिका छ।
हजुर हजुर, एकदमै भाइ।
त्यो हेर्दाखेरि चाहिँ यही क्षेत्रमा मतलब अध्ययन सबै कुराहरू त्यागेर सबै कुराहरूले समर्पित गरेर आउँदाखेरि कतै मैले कहिलेकाहीँ गल्ती पो गरिनँ कि भन्ने जस्तो त्यस्तो किसिमको अनुभूति
होइन, तर यस्तो लाग्छ कि हजुरको मलाई के लाग्छ भने भाइरल भन्ने कुरा त्यो सधैँ टिक्दैन जस्तो लाग्छ कि केही समयलाई खहरे खोला जस्तो होइन।
खहरे होला जस्तो।
तर जसले गीत सङ्गीतमा लागेर साधना गर्नुभएको छ, गीत सङ्गीत बुझेर आउनु भएको छ, भला उहाँहरू यो समाजमा हिट नहुनु होला होइन, तर उहाँहरू त अलिकति अध्ययनशील हुनुहुन्छ नि त। उहाँहरू चाहिँ एउटा अविरल बग्ने इन्द्रावती जस्तो सधैँ बगिरहन्छ कि, त्यसको मूल्याङ्कन पनि त्यही अनुसारले गरिन्छ नि त हजुरको होइन।
ठिक छ। अब मैले रितु कंडेल भनेर चिनाए पनि दर्शकहरूले तपाईँलाई देख्नु पनि भयो।
हजुर
अब कतिपय दर्शकलाई कन्फ्युज पनि हुनसक्ला कि रितु कँडेलले गाएको गीत चाहिँ कुन होला भन्ने पनि हुनसक्ला।
हो, हजुर हजुर।
अब अहिले हामी चाहिँ संवादको क्रममा छौँ, त्यस अर्थले गर्दाखेरि तपाईँलाई मनपर्ने अथवा तपाईँको सङ्गीतमध्ये तपाईँले गाएको मध्ये चाहिँ बढी दर्शकले रुचाएको तपाईँलाई लागेको एउटा गीतको चाहिँ मुखडा तपाईँले गाइदिनु पर्दाखेरि
हस्, मलाई चाहिँ अब आफ्नो क्रिएसन सबै मनपर्छ होइन त्यो, तर मलाई मनपर्ने गीतमा चाहिँ कमल खत्रीको शब्द सङ्गीत रहेको पप प्याटर्नको बतास भन्ने गीत एकदमै अलि छुट्टै खालको छ, त्यो चाहिँ अलिकति मनपर्छ मलाई।
त्यो त अभियसली भइहाल्यो। प्लिज यसको मुखडा।
हस्। बतास आए उडाइ लाग्ला माया पर पर, माया पर पर, किन मान्छौ डर आउन वर, माया ओर ओर, माया ओर ओर, यो जीवनको छैन भर, माया लाउनु मनले छैन भोकर, यो जीवनको छैन भर, माया लाउनु मनले छैन भोकर, एक बारको यो जुनीमा किन पर, माया आउन वर। Thank you.
यो तपाईँको Solo हो कि ऊ कमलजीसँगै डुएट हो?
मेरो सोलो हो। हजुर हजुर
सोलो गीत हो। ठिक छ। अब यो गीत पक्कै पनि धेरैले सुन्नु भन्नु भएको छ, तपाईँको पर्सनल युट्युबमा पनि छ यो गीत, युट्युबमा पनि हेर्न सकिन्छ।
हजुर, मेरो रितु कंडेल युट्युबमा हेर्न सक्नुहुन्छ। हजुर
भनेपछि अब अझ बढी दर्शकहरूलाई चाहिँ तपाईँको स्वर सुनिसके पछाडि, यो गीत सुनिसके पछाडि याद पनि भयो होला। अब अहिले धेरै रियालिटी सोहरू हुन्छन्, अहिले वर्षेनी नयाँ नयाँ कलाकारहरू पनि आइराखेका छन् सङ्गीत बजारमा आफ्नो भाग्य चाहिँ परीक्षण गर्नको लागि होइन।
हजुर।
कति हिट भएका छन्, कति चाहिँ गुमनाम भएका छन्, कति सोच्दै नसोचेका गीतहरू अगाडि आएका छन्। यो हिसाबले एउटा सङ्गीतकर्मीले हेर्दाखेरि चाहिँ अहिलेको सङ्गीत बजारलाई तपाईँले कसरी हेर्नु भएको छ, हामी आम श्रोता दर्शकले भन्दा फरक तरिकाले?
यो मैले चाहिँ दुई तरिकाले हेरेको छु। एकातिर यो रियालिटी सोहरूले एकदम राम्रो गरेको छ कलाकारहरूलाई, जस्तो हामीले जुन दुःख गरेछौँ नि होइन, त्यो गर्नु परेको छैन क्या। उहाँहरूको स्वरहरूले उहाँहरू जब स्टेजमा आइसकेपछि उहाँहरू चिन्नुहुन्छ क्या होइन।
सजिलो भएको छ।
अब हजुरको यो टिकटक होइन, युट्युबहरू जुन छन् नि, तिनीहरूले एकदम चिनाएको छ नि त, यो फलानु है, यसको स्वर चाहिँ यस्तो रहेछ भनेर। अब जिल्ला जिल्ला अब भनौँ न कस्तो दुर्गम ठाउँहरूको होइन कलाकारहरू अब आएर उहाँहरू कस्तो राम्रो ठाउँहरू पाउनु भएको छ नि त। त्यसले गर्दाखेरि अब जस्तो एउटा चलिसकेपछि उहाँहरूलाई गीतहरू दिने खोज्ने धेरै छन् क्या होइन, त्यो सजिलो छ। अर्कोतिर हेर्दाखेरि अलिकति गाह्रो पनि छ। जो चल्नु भएको छ उहाँहरूलाई त केही फरक परेको छैन, तर कतिवटा राम्रा राम्रा स्वरहरू छन् नि त, उनीहरू अब आर्थिक जति जे गरे पनि लास्टमा आउने आर्थिक कुरै जोडिन्छ।
कुरा जोडिन्छ।
र यस्तो कम्पिटिसन छ कि हजुरको एउटा गीत हजुरले एउटा राम्रो गीत गर्नको लागि कम्तीमा नि हजुरको थोरै बजेटमा गर्छु भन्दा पनि हजुरको 3-4 लाखभन्दा कममा गीत बन्दैन, किनकि प्रोफेसनली गीत चाहिन्छ, त्यही अनुसारले गाउनुपर्छ, स्टुडियो खर्च त्यत्तिकै लाग्छ होइन, गीतका प्रोसेस धेरै छन् नि त।
बन्दैन।
त्यसले गर्दा गाह्रो भएर पनि कलाकारहरू अगाडि आउनु पाउनु भएको छैन होइन। जति जति चल्नु भएको छ नयाँले गर्दाखेरि पुरानोलाई पनि पछाडि पर्नु भएको छ कि।
अब गायकको मुख्य आम्दानी भनेको अब पहिला त अब क्यासेट बिक्री, एल्बम बिक्रीबाट पनि हुन्थ्यो होइन, अहिले त्यो छैन, डिजिटल मार्केटमा गएको छ। अब युट्युबबाट कति भ्युज भयो त्यो अनुसारले आउने भिन्दै छ।
तर हजुरको कतिपयलाई फेरि ठिक पनि छ कि, जो चलेको छ नि त्यो एउटा मिलियन्स भ्यू जाँदाखेरि त पैसा त राम्रो आएको छ नि त। योबाट पनि धेरै राम्रो पनि छ हजुरको। सिडी बरु सिडीको बेलामा बरु पैसा कम हुन्थ्यो, तर त्यस्तो कमाउने पनि हुनुहुन्छ।
भनेपछि अहिले डिजिटल एरामा झन् राम्रो छ।
तर राम्रो छ, नचलेको होइन।
अनि सँगसँगै अब अर्को त गायकको त सबभन्दा राम्रो भनेको त अब यो विभिन्न महोत्सव, स्टेज प्रोग्रामहरूले पनि हुन्छ होइन।
हजुर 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 अँ।
अनि यस्तोमा नि हामीले संवाद गर्दाखेरि धेरै सुन्छौँ कि यो क्षेत्रमा पनि यो श्रम शोषण अथवा भनेको मतलब पारिश्रमिक जुन तरिकाले तोकिएको हुन्छ, एउटा एग्रिमेन्ट हुन्छ, त्यस पछाडि पर्फर्मेन्स गरिसके पछाडि त्यो अनुसारको पारिश्रमिक नदिने आयोजकहरूको बदमासीको कुराहरू पनि आउँछन्। यो अहिलेको सङ्गीत बजारमा त्यो किसिमको व्यथिति, त्यो किसिमको चाहिँ विकृतिहरू चाहिँ
हजुर यस्तो छ, त्यसमा पनि के छ भन्दा अलिकति चलेका जुन अब मेला महोत्सव छन् नि, जस्तो उद्योग वाणिज्य सङ्घहरूले गरेका मेला महोत्सवहरू, अलि राम्रो मेला महोत्सवहरू, त्यसमा चाहिँ कलाकारहरूलाई त्यही अनुसारको राम्रो सिस्टम छ हजुरको।
कतिसम्म गरिन्छ भने कलाकारहरूको पैसा अरूले खाइदिलान् भनेर हामीलाई चेक दिने चलन छ क्या। चेकमा पनि आफूले निकाल्न होइन अरूले निकाल्न नमिल्ने तरिकाले पनि गराएको छ क्या उनीहरूले।
एसी पेमेन्ट, एसी चेकमा।
बिचको मान्छेले चाहिँ नखाइदियोस् भनेर पनि ठुल्ठुलो उद्योग वाणिज्य सङ्घले राम्रो राम्रो जुन मेला महोत्सव लगाइन्छ त्यो त्यहाँ चाहिँ त्यस्तो मार छैन कलाकारलाई, राम्रैसँग उहाँहरूले रेस्पोन्स पनि राम्रो गर्नुहुन्छ, पैसा राम्रो दिएर कलाकारलाई सम्मान इज्जत गरेर पठाउनुहुन्छ होइन। तर यस्तो भएको छ कि यो मेला महोत्सव भन्ने व्यापार भइसक्यो क्या हजुरको ठाउँ ठाउँमा। पहिला पहिला उद्योग वाणिज्य सङ्घहरूले होइन, चेम्बर अफ कमर्सहरूले मेला लाउँदाखेरि त्यसको अर्कै रौनकता थियो नि त।
गर्ने गर्थ्यो।
अहिले चाहिँ मेला महोत्सव गर्ने अनि पैसा उठाउने के एउटा व्यापार भएको छ नि त।
त्यो भने चाहिँ महोत्सवको त्यो गरिमा चाहिँ घट्दै गएको छ।
त्यसले गर्दाखेरि चाहिँ अब शब्दै नराम्रो के ठेकदार हुन्छ नि बिचको, अनि त्यो बिचको ठेकदारले चाहिँ आफ्ना मनपर्ने कलाकारहरू बोलाउने अनि त्यो अनुसारले उनीहरूलाई पनि अझ पैसा काटेर दिने होइन, त्यो अनुसारको त्यस्तो पनि छ।
कलाकारहरू।
हजुर
अनि यो हुँदाखेरि जस्तो कुनै बेला भर्खरै एकजना गायिकाको साउन्ड म्यानेजमेन्टसँग कुरा नमिल्दाखेरिको एउटा विवाद बाहिर आएको थियो होइन।
हजुर हजुर।
अनि प्राविधिक पक्ष र गायक कलाकार पक्ष बिचको सम्बन्ध चाहिँ किन यस्तो धुमिल भइरहेको छ?
यस्तो हो, त्यो चाहिँ के भन्दा हाम्रो देशमा अब सबै कुरालाई पर्फेक्ट पाइँदैन होइन। अब आयोजकहरूले पनि अब मेला लाउनेले पनि दुई पैसा कमाउँ भनेर लगाउनु भएको छ होइन, उहाँले मेला लगाइदिनु भएको छ र कलाकारलाई सजिलो छ क्या भन्नुपर्दा होइन। अहिले कलाकारको आम्दानीको पाटो नै उहाँहरूले मेला महोत्सव नलगाइदिने हो भने त गाह्रै छ नि त होइन। र कतिपय ठाउँमा चाहिँ साउन्ड सिस्टम राम्रो हुन्छ, तर यस्तो हो नि त गाउँ अब हाम्रो देश कस्तो छ हजुरलाई थाहै छ नि, यी बाटाहरू कस्तो अप्ठ्यारा ठाउँहरू छन् जहाँ प्रविधि हुँदैन होइन।
सबै ठाउँमा सबै प्रविधि नपुर्याउन सकिएन।
अब त्यो भएपछि साउन्ड सिस्टम सबैमा पर्फेक्ट लगाउन सकिँदैन, कहीँ इलेक्ट्रिक हुँदैन, त्यसले गर्दाखेरि साउन्ड सिस्टम त भने जस्तो राम्रो हुँदैन। तर कलाकारको कर्तव्य कि आफूले जति सकिन्छ त्यो गाउने हो र एडजस्ट हुनु पऱ्यो।
त्यसमै एडजस्ट हुनुपर्ने हुन्छ।
र आफूले अलिकति राम्रो लाग्दैन भने अब अलिक राम्रो व्यवहारले भन्नु पऱ्यो होइन। त्यो हो कलाकारलाई कतिले बुझ्दैनन् क्या, अब साउन्ड सिस्टम राम्रो हुँदैन हजुरको, अनि गीत गाउन गयो गाउँदा ओहो यसले त कस्तो नराम्रो गाएको भन्ने हुन्छ कि, किनकि हाम्रो हरेक कुरा साउन्ड अनि हाम्रो भोकल हामी त सासको भरमा गीत गाउने हो नि त होइन। त्यो साउन्ड राम्रो भए पो सास त
साउन्ड राम्रो भयो भने, साउन्ड सिस्टम राम्रो भयो भने अझ बढी राम्रो हुन्थ्यो गीत होला।
जान्थ्यो नि होइन। त्यो पनि कलाकारलाई इरिटेट त हुन्छ, कलाकार अलिकति उनीहरूले कति खर्च गरे हुन्छ क्या आयोजकले, तर कतिपय ठाउँमा चाहिँ अलिकति साउन्ड सिस्टममा चाहिँ अलिकति छुच्याइ गरिदिन्छन् क्या उनीहरूले, पैसा जोगाउँछन् कि। तर म चाहिँ के भन्छु भने अलिक साउन्ड सिस्टम चाहिँ राम्रो राख्नुपर्छ, क्वालिटी दियो भने चाहिँ अलिकति राम्रो आउँछ नि त।
क्वालिटी दियो भने क्वालिटी पाउँछन् दर्शकले पनि।
नि अब कसैले गायो होइन, चलेको गायिकाले गएर गायो अरे, गाएपछि ओहो यसले त कस्तो नराम्रो गाएको भनेर त दर्शक श्रोताको दिमागमा त नराम्रो असर पर्छ नि त, जान्छ नि। तर त्यो उनीहरूको गल्ती हुँदैन कि, साउन्ड सिस्टम गल्ती हुन्छ। तर दुइटै पक्षले चाहिँ राम्रोसँग मिलेर गर्नु पऱ्यो, बाहिर त्यसलाई निकालेर त्यसलाई होइन समाजमा नराम्रो गर्नुभन्दा दुइटै चाहिन्छ नि त, कलाकारहरू पनि साउन्ड चाहिन्छ, साउन्ड बिना होइन चल्दैन नि त। दुइटैलाई राम्रोसँग लगेर राम्रो समझदारीमा काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
ओके, अब तपाईँकै सङ्गीत यात्राकै कुरा जोडौँ। तपाईँले रोइला गीत पनि गाउनुभएको छ होइन, कहाँ तिम्रो मावल, कहाँ हो तिम्रो मावल होइन, त्यो गीत निकै चर्चित नै अथवा धेरैले सुनेको मलाई याद छ।
हजुर हजुर हजुर। कहाँ हो तिम्रो माला? हजुर हजुर। हो सुन हजुर
त्यो गीतको मुखडा गाउँ अनि त्यस पछाडि यो गीतको बारेमा संवाद गरौँला।
हस् हुन्छ। रोक्नै गाह्रो भयो बरै नजर हाना हाना, मनमा तातो लागेको छ यति कुरा जान, दिल बिसाउने कहाँ होला, बागलुङ गलकोट घर चितवन हो माओला, दिल बिसाउने कहाँ होला। Thank you.
यो गीत धेरैले नै सुने, निकै तपाईँलाई रितु कंडेल भनेर चिनाउन यो गीतको पनि ठुलो भूमिका छ।
हजुर एकदमै एकदमै हजुर। अनि यसमा चाहिँ मलाई के लाग्छ भने शिरीष देवकोटा होइन, उहाँ एकदम राम्रो गायक पनि हुनुहुन्छ आफैमा होइन, तर रोइलामा चाहिँ एकदम राम्रो के, रोइलाको मलाई यो किङै जस्तो लाग्छ कि, एउटा एउटा हुन्छ नि विशेषता हुन्छ नि हजुरको, तर शिरीषको चाहिँ रोइला असाध्यै मनपर्छ कि मलाई।
देवकोटाजी,
उहाँको रोइलामा चाहिँ उहाँले धेरै अध्ययन पनि गर्नुभएको छ र उहाँसँगको सहकार्य राम्रो पनि भयो, राम्रो गरिदिनु भएको छ शिरीषजीले।
यो गीत पछाडि चाहिँ तपाईँलाई अलि बढी चाहिँ तपाईँको यो पखेटा भनौँ अथवा उडान अलि बढी भयो।
हजुर ए हो हो, गीत पनि राम्रो भयो र काजी श्रेष्ठले यसको भिडियो पनि राम्रो गर्नुभएको छ, काजीको पनि एकदम राम्रो भएको छ। हजुर हजुर हजुर।
भिडियो पनि राम्रो छ। हो, यो गीत चाहिँ कसरी बन्यो, तपाईँ कसरी जोडिनु भयो त्यो टिमसँग?
मलाई चाहिँ यस्तो हो, म चितवनको मान्छे होइन, अनि अब चितवनदेखि हामी त अब पश्चिम भेगमा धेरै गीतहरू गाउँछौँ नि त, गाउँदै जाँदाखेरि रोइला असाध्यै मनपर्ने के, रोइला भजनहरू नै आउँछन् नि त, सुनिरहन्थेँ, मलाई एकदम गाउन मन लागिराखेको थियो। अनि शिरीषजीसँग, शिरीषजी मलाई एउटा रोइला लेखिदिनु न भनिरहन्थेँ होइन। तर हाम्रो 2 वर्षको सहकार्यपछि यो गीत निक्ल्यो फेरि, 2 वर्ष लाग्यो यो गीतलाई के, कुरा गर्दा बनाउँदा ओर्दा होइन 2 वर्ष लाग्यो।
2 वर्ष।
अनि शिरीषजीलाई भनेपछि हुन्छ रितुजी म गरिदिन्छु भनेपछि अनि बिस्तारै गरियो।
ओके, अब बागलुङबाट चितवन, चितवनबाट ललितपुरको झम्सिखेलसम्मको बसाइ होइन, त्यसबिचका आरोह अवरोह हुँदै अहिले रितु कंडेल एउटा व्यावसायिक गायनकै रूपमा, भलै यद्यपि अन्य बाटाहरू, अन्य सम्भावनाहरू हुँदाहुँदै पनि अब तपाईँ आफै म्यानेजमेन्टको स्टुडेन्ट, व्यापार बिजनेस गर्नेलाई पनि एउटा सक्षम महिला पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
त्यो हिसाबले पनि सारा कुराहरू छोडेर यो नसा हो कि के हो रहेछ, यो सङ्गीतदेखि बाहिर जानै नसक्ने, सङ्गीतभन्दा अर्को कुरा सोच्नै नसक्ने होइन?
हजुर
अब अघि पनि भन्नुभयो यहाँले आर्थिक बाटो जोडिन्छ, भले अब यसमा आर्थिक उपार्जनको लागि समस्या, आफ्ना अप्ठ्याराहरू आफ्नो ठाउँमा छँदैछन्, त्यही पनि यो सबै कुराहरू चाहिँ सङ्गीतले किन यति धेरै तान्छ मान्छेलाई?
हजुर हजुर। अस्ति मेरो एउटा अन्नपूर्णमा मेरो एउटा आर्टिकल निक्लिएको थियो, त्यो पनि म चाहिँ गीत गाउनको लागि जन्मेको रहेछु भनेर जुन उहाँले हेडलाइन राख्नु भएको थियो कि के लाग्छ भने मलाई चाहिँ म चाहिँ गीत गाउनकै लागि जन्मेको रहेछु कि जस्तो लाग्छ कि।
आफूलाई।
हजुर, किनकि म एउटा व्यापारिक सर्कलको होइन ब्याकग्राउन्डको मान्छे, मेरो बुवाको इच्छा मलाई डक्टर बनाउनु थियो, मेरो दाइ डक्टर होइन, र मैले कमर्स पढेँ नि त, तर मैले व्यापार सम्हालिनँ कि हजुरको। त्यो पछि मलाई व्यापार थियो, हाम्रो व्यापारी नै हो अहिले पनि होइन।
परिवारको व्यापार थियो।
र त्यसपछि हजुरको घरबाट चाहिँ खासै गीत सङ्गीतमा चाहिँ लाग्ने त्यति राम्रो मानिन्थेन है हाम्रो बेलामा, अहिले त धेरै राम्रो छ, थिएन कि एउटा इन्भाइरोमेन्टै थिएन। त्यसपछि मैले ल अब मलाई गीत गाउन पाउँदिनँ भनेर मैले हजुरको एयर होस्टेस पढेँ। त्यस बेलामा किङफिसर भन्नेमा मैले एयरलाइन्समा जब पनि पाएँ।
Indian care, Indian Airlines.
हजुर, अहिले बन्द भयो होइन। त्यसमा म जान तयारी भएँ कि हजुरको 2-3 दिनमा म उड्दै थिएँ इन्डिया होइन ट्रेनिङको लागि। तर मैले मेरो आफ्नो विचारलाई मैले चेन्ज गरिदिएँ क्या हजुरको, त्यो त्यत्रोमा म सेलेक्ट भएर पाएको पनि मैले छोडेँ है। त्यसपछि मैले अधिकृतको लागि रेडियो नेपालबाट मलाई कल आयो, फोन आयो होइन, तिम्रो फर्म खुल्याएको छ, तिमी अब पढेको छौ, योग्य तिमी छौ, तिमीले फर्म भर, तिमीले पाइहाल्छौ भनेर मलाई त्यहाँबाट फोन गर्नुभयो। त्यो पनि मैले छोडेँ क्या हजुरको। भन्नुपर्दा आखिरमा म गीत गाउनकै लागि रहेछ त होइन, किन मैले त छोडेँ। गीत सङ्गीत भन्ने कुरा यस्तो रहेछ कि हजुरको जब मैले साधना गरेँ, जब मैले पढ्दै गएँ नि, त्यसको गहिराई, त्यसको आनन्द, जीवनको छुट्टै एउटा भनौँ न गुरुले एउटा साधकले गर्छन् नि, यो गुरु किन बन्यो होला, यस्तो जङ्गलमा गएर के साधना गरे होला भनिन्छ नि, त्यो होइन रहेछ क्या। त्यसको गहिराई, त्यसको महसुस, त्यसको आनन्द नै फरक रहेछ। त्यो भएर नै मैले गीत सङ्गीतलाई छोड्नै सकिनँ।
त्यो अरू चाहे अरूले जतिसुकै जेसुकै दिए पनि गीत सङ्गीतभन्दा टाढा जान सकिनँ।
हजुर हजुर
हुन त अब यही गायनमा लागेरै होला यहाँले राष्ट्रिय नारी पुरस्कार होइन सम्मान पनि प्राप्त गर्नुभएको थियो।
सम्मान हजुर पाएँ हजुर हजुर।
त्यो कस्तो किसिमको सम्मान पुरस्कार थियो?
त्यो चाहिँ हजुरको हरेक नारीहरूले जसले आफ्नो क्षेत्रबाट जसले योगदान गर्नुभएको छ, त्यस्तै चाहिँ मैले कला सङ्गीतमा चाहिँ गरेको एउटा योगदानलाई उहाँले कदर गरेर सम्मान गर्नुभएको थियो नारी दिवसको दिनमा।
त्यो चाहिँ उहाँहरूले पनि सम्बोधन गर्नुभयो होइन?
हजुर
हो, यस्ता कुराहरूले चाहिँ अलिकति ठिकै गरेको छु कि जस्तो पनि लाग्छ होला होइन?
हजुर हजुर हजुर
अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब गीत सङ्गीतको यो आधा घन्टाको बसाइले सबै कुराहरू समेट्न पक्कै पनि सकिन्न होइन?
हजुर हजुर।
त्यस हिसाबले हेर्दाखेरि तपाईँले फर्केर हेर्दाखेरि चाहिँ अब चाहिँ म ठिक ठाउँमै छु अथवा मैले मेरो प्यारेन्ट्सले भने जस्तो मैले गलत विधामा अथवा गलत क्षेत्रमा पाइला राखेको छु कि भन्ने चाहिँ छैन अहिले चाहिँ त्यस्तो?
होइन, मलाई छैन, किनकि छैन भने मलाई चाहिँ योबाट आत्मसन्तुष्टि छ कि हजुरको जीवनमा लाने केही नै रहन्छ होइन। हो, सम्पत्ति पैसा भन्ने चाहिन्छ, एउटा आवश्यकताको लागि चाहिन्छ, नहुने न कुरा होइन।
नचाहिने भन्ने होइन।
तर यस्तो रहेछ कि भोलिको दिनमा म यहाँ रहिनँ, यो धरतीमा रहिनँ भनेपछि त मलाई माया गर्ने व्यक्तिहरूले त मेरो सिर्जना त हेर्नुहुन्छ नि, ओहो रितु कंडेल भनेको यो भन्ने कुरा त उहाँहरूले चिन्नुहुन्छ त, मेरो सिर्जना त मर्दैन नि त हजुरको होइन।
होला सिर्जनाहरू त
त्यही भएको भएर चाहिँ म एकदम सन्तुष्टि छु र गीत सङ्गीतमा केही गर्न चाहन्छु क्या म चाहिँ।
अब अहिले चाहिँ आएर प्यारेन्ट्सहरू पनि कन्भिन्स भएर उहाँहरू पनि खुसी हुनुहुन्छ।
एकदम खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। उहाँहरूको एउटै मात्रै कुरा हो, तिमीले जे गरेको छौ गीत सङ्गीत त्यो पर्फेक्ट गर, यसको लागि तिमीले राम्रोसँग काम गर होइन भनेको उहाँहरूको बिच कुरा हो होइन। त ठिक छ। र नेपालमा चाहिँ अलिकति गीत सङ्गीतलाई अब कोही एकदम चल्ने मात्रै छन्, तर अलिकति गहिरेर चाहिँ सोच विचार गर्नुपर्ने जरुरी देख्छु क्या मैले।
गीत सङ्गीतमा लाग्ने कलाकारहरूको जुन किसिमको भनौँ न, अब त्यसलाई मैले त्यस्तो हिसाबले भन्न खोजेको होइन, जुन स्थान अथवा जुन किसिमको चाहिँ हामीले समाजमा अरू अरू पेसाहरूलाई जुन स्थान दिन्छौँ त्यो स्थान चाहिँ अझै पनि यो क्षेत्रले नपाएको चाहिँ हो होइन?
हो, एकदमै खासै स्थान पाएको छैन होइन। जतिजना दुई चारजना जति चल्नु भएको छ उहाँहरूलाई मात्रै खोज्छ कि मिडियाले पनि होइन। मलाई त दुःख लाग्छ कि होइन, अलिकति हुनुहुन्छ नि त कतिजनाले, म मात्रै भन्दिनँ, कतिजनाले आफ्नो जिन्दगी बिताउनु भएको छ यो गीत सङ्गीतमा, कति लगानी छ यो गीत सङ्गीतमा, त्यो कुरालाई पनि अलिकति
सारा अवसर अन्य अवसरहरू छोडेर यसैमा आउनु भएको छ होइन?
आउनुपर्छ होइन, आउनु भएको छ, उहाँलाई त्यही अनुसारको मूल्याङ्कन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
भनेपछि अझै पनि हाम्रो एउटा उखान छ नि, यो बलेको आगो ताप्ने भन्ने, त्यो यहाँ पनि छ होइन?
आगो हो एकदमै, त्यो एकदमै त्यस्तै छ यहाँ पनि, एकदमै एकदमै एकदम।
बलेको आगो ताप्नेहरू नै हुन्छन् होइन?
हजुर हजुर
अब अर्को गीत पनि एउटा सुनौँ न प्लिज।
हजुर। अब चाहिँ मेरो नयाँ गीत आउँदैछ, मेरो अब 3-4वटा गीत चाहिँ मेरो तयारीमा छन् हजुरको होइन।
र अहिले भर्खरै अर्जुन पोखरेलले गर्नुभएको, हजुर, उहाँको सङ्गीतमा शब्द चाहिँ हाम्रो यता सिलगढीमा बस्ने साहित्यकार हुनुहुन्छ लतिका जोशी, उहाँको शब्द र सङ्गीतमा चाहिँ एउटा नयाँ गीत आउँदैछ, रेकर्ड भइसक्यो हजुर।
ए, उहाँको सङ्गीतमा। ओके, यो रेकर्ड भइसक्यो। हजुर,
अब पनि केलाई छ र माया लुकाउन, भेट्न आऊ मनका कुरा मन छ फुकाउन, तिम्रो यादको झरीले मनमा पार्यो ताल, ताल फुट्यो भने फेरि हुन्छ है बेहाल, आओ माया आओ माया यो मन सम्हाल, आओ माया आओ माया जोवन सम्हाल। Thank you.
एकदम राम्रो। यो सिलगढीको सर्जकले लेख्नुभएको गीतमा अर्जुन पोखरेलको सङ्गीत, तपाईँको एकल सोलो गीत हो यो, होइन?
हजुर, भोकल एकल हजुर हजुर हजुर।
गीतले भने जस्तै यहाँको चाहिँ जोबन सम्हाल्ने त आइसकेको छ होला, होइन?
त्यही त, सबै गीत यस्तै हुन्छ हेर्नु न, खालि मलाई चाहिँ गीत यस्तै शब्द पर्छ के,
यहाँ होइन, यहाँको चाहिँ आफ्नो जीवन सम्हाल्ने चाहिँ कोही आइसकेको छैन भनेपछि यो गीतले पनि तपाईँले अपिलिङ गर्दै हुन्छ।
खोइ आइसकेको छैन अहिलेसम्म, मैले ठाउँ दिएको छैन, पछि पछि लागेको छन्, मैले ठाउँ दिएको छैन।
ओके, अब अन्तिम अन्तिममा छौँ। अब अन्तिम यो बसाइलाई अझ लम्ब्याउन चाहे पनि मैले यो समय आधा घन्टाको मात्रै भएकोले मैले सकिनँ।
हजुर।
तर अन्तिममा चाहिँ अब रितु कँडेललाई मैले एक वर्ष पछाडि भेटेँ भने कुन ठाउँमा भेट्छु होला, त्यो एउटा आत्मविश्वास कुन हदसम्म पस्केको छ?
अब हेरौँ, अलि मलाई चाहिँ अलिकति माथि जानु मन छ गीत सङ्गीतमा, अलिकति आफ्नो पढाइ र ऊ अनुसारले होइन। अब हेर्दै जाउँ हजुरको होइन, एक वर्षपछि जस राम्रै अब गायीका, अब गायीका त राम्रै छु म होइन, अहिलेसम्म नराम्रो केही गरेको छैन होइन।
ठिक छ, छैन, होइन?
अब यत्रो लगानी छ मेरो गीत सङ्गीतमा र मेहनत छ हजुरको होइन, इमान्दारिता छ एकदमै एकदम हो, निरन्तरता छ हजुरको होइन।
मेहनत छ, होइन, इमान्दारिता छ, लगनशीलता छ, साधना छ, होइन?
त्यही भएर अब एक वर्षपछि नै हजुर राम्रो गायिकाको रूपमा होइन पाइन्छ हजुर अवश्य पनि।
हाम्रो संवाद हुन पाओस्, कुनै पनि ठाउँमा पाओस्। अब यहाँको त्यो गीतले भने जस्तै तपाईँको जीवन सम्हाल्ने पनि कोही आइदियोस्, हाम्रो शुभकामना पनि छ। र एक वर्षको पछाडि अथवा कुनै पनि बेला तपाईँसँग भेट्दाखेरि तपाईँका अझ राम्रा राम्रा सिर्जनाहरू बजारमा आउन्, यो एकदमै हाम्रो शुभकामना छ।
हस्, thank you. हजुर हजुर एकदमै हजुर।
यो व्यस्त समयका बावजुद पनि यो हामीलाई तपाईँले जुन समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much श्रीकृष्णजी, र हजुरले पनि यस्तो राम्रो इन्टरभ्यू होइन लिने एउटा मौका जुराइदिनु भयो र संवाद यस्तो राम्रो कार्यक्रममा यस्तो इन्टरभ्यू दिन पाइयो, त्यसको लागि thank you so much.
अरू हजुर, सरोकार संवादमा आज हामीले एकजना व्यस्त गायीका जो हरेक विधामा उत्तिकै पारङ्गत, उत्तिकै दर्शक श्रोताहरूको मन जित्न सफल र अहिले पछिल्लो एकजना व्यस्त गायीका रितु कँडेलसँग उहाँको व्यक्तिगत साङ्गीतिक जीवन अनि समग्र सङ्गीत बजारका विषयमा हामीले संवाद गऱ्यौँ।
हस्।
हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।